नेकपा माओवादी केन्द्रका अध्यक्ष, पार्टी एकता संयोजन समितिका नेता, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू लगायत समन्वय समितिका नेता साथीहरू, पार्टीका नेता साथीहरू, सरकारका मन्त्री लगायतका मान्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज पार्टी स्थापना दिवस अर्थात् नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको दिन आज 68 वर्ष पूरा भएका छन्। मार्क्सवादी दर्शनलाई न्यायोचित समाज स्थापना गर्ने, समृद्ध, समुन्नत र समतामूलक समाज, शोषण रहित समाजमा पुग्ने गन्तव्यका साथ आफ्ना प्रयासहरूलाई नेपाली जनताले संगठित ढंगले अगाडि बढाउन थालेको 68 वर्ष आज 68 वर्ष पूरा भएका छन्। यति बेला हामी यी 68 वर्षहरूमा अनेक उतार चढावका बावजुद होला हन्डर ठक्करहरू आयो होला, सफलता असफलता भयो होला, हामीले अत्यन्त कष्टपूर्ण बलिदानपूर्ण सङ्घर्षहरू गर्नु पर्यो होला, बलिदान धेरै दिनु पर्यो होला। ती सबैको निष्कर्षको रूपमा आज कम्युनिस्ट पार्टी देशको प्रमुख प्रवृत्ति हो, राष्ट्रिय राजनीतिको, राष्ट्रिय सामाजिक प्रबन्धक, राष्ट्रिय आर्थिक नीतिको, राष्ट्रिय सामाजिक नीतिको, सबै कुराको मुख्य प्रवृत्ति आज नेपालको कम्युनिस्ट आन्दोलन। आज हाम्रो देशको राजनीति के हो भन्दा हामीले अङ्गीकार गरेको राजनीति हो अथवा कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको राजनीति। आज देशको अर्थनीति के हो भन्दा हामीले अङ्गीकार गरेको, कम्युनिस्ट आन्दोलनले अङ्गीकार गरेको अर्थनीति। आजको नेपालको समाज नीति के हो भन्दा कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको। र यसै कारण आज देशको सरकार कम्युनिस्ट पार्टीको सरकार छ, बहुमत सहितको सरकार छ। एउटै चुनाव घोषणापत्रमा लडेको, एउटै गन्तव्यमा जाने संकल्पका साथ लडेको पार्टीको सरकार छ। यसरी नेपालको कम्युनिस्ट आन्दोलन आज सफलताको एउटा महत्त्वपूर्ण देखिने गरेको बिन्दुमा उठेको छ, पुगेको छ र अगाडिका निम्ति थप सफलता, राष्ट्र निर्माणका यसका संकल्पहरू पूरा गर्दै थप लोकप्रियता, थप सफलतातर्फ जान अग्रसर छ। यति बेला म देशभरिका तमाम कार्यकर्ताहरूलाई, कम्युनिस्ट आन्दोलनका सदस्यहरूलाई, यो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने योगदान गर्नेहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु यस सफलताका निम्ति। यो एउटा उचाइमा पुगेको आन्दोलन, सफलतामा पुगेको आन्दोलन, यसका निम्ति सबै बधाईका पात्र हुनुहुन्छ। यति बेला म संस्थापक नेता पुष्पलाल लगायत भिजनरी लिडर्स, आज हामी 68 वर्ष पुरा पुगेको सन्दर्भमा स्थापना दिवस मनाइरहेका छौँ। 68 वर्ष अगाडि आजका धेरै कुराहरू फोरकास्ट गरिएका थिए, भनिएका थिए, बताइएका थिए। उहाँ लगायतका नेताहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, सम्मान आदरका साथ स्मरण गर्न चाहन्छु र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस बीचमा समय परिस्थिति कता जाँदैछ, कसरी जाँदैछ र कसरी जानुपर्छ भनेर बहकारमा नलाग्ने, तर परिस्थितिको दास भएर नबस्ने, परिस्थितिलाई लच्काएर ठिक बाटोतिर लाने, आन्दोलनमा सरिक मात्रै हुने होइन, आन्दोलनलाई नै ठिक बाटोमा लान नेतृत्व गर्ने, समयका छालहरूसँग अग्रभागमा रहेर तैरिन सक्ने, समयको गतिलाई गति दिन सक्ने, कता जानुपर्छ भन्ने बाटो देखाउन सक्ने मदन भण्डारी जस्ता महान भिजनरी नेतालाई म विशेष रूपमा स्मरण गर्न चाहन्छु, जसले दुनियाँमा कम्युनिस्ट आन्दोलन समाप्त भयो भनेका बेला, ध्वस्त भयो भनेका बेला यस ढङ्गले जानुपर्छ र हामी टिक्न सक्छौँ भनेर सोभियत सङ्घ पूर्वी युरोप ढलेका बेला नेपालमा कम्युनिस्ट सरकार बन्ने त्यस विचारको प्रतिपादन गर्ने काममा अगुवाई गर्ने। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनिरहँदा नेपालमा कम्युनिस्टको सरकार बन्यो र पहिलो प्रधानमन्त्री मनमोहन अधिकारीजी, उहाँलाई म स्मरण गर्न चाहन्छु। अत्यन्तै गौरवपूर्ण ढङ्गले उहाँले गरिमामय ढङ्गले देशको नेतृत्व गर्नु। अरू थुप्रै नेताहरू हुनुहुन्छ जसले धेरै योगदान गर्नुभएको छ, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। यस आन्दोलनलाई निर्माण गर्न योगदान गर्ने शहीदहरूप्रति, जसको परिवार बर्बाद भएको छ, जो घाइते हुनुभएको छ, जो अङ्गभङ्ग हुनुभएको छ, जसका शरीरमा अझै पनि गोली होलान् छबराहरू, जसको पारिवारिक बिछोड भएको छ, उहाँहरूप्रति अत्यन्तै आदर सम्मान म व्यक्त गर्न चाहन्छु। र प्रधानमन्त्रीको हैसियतले अहिले मैले भनिरहेका कुरा कतिपय उपचारका पक्षहरू, कतिपय क्षतिका पक्षहरूलाई समुचित ढङ्गले समाधान दिने, सम्बोधन गर्ने जिम्मेवारी पनि हाम्रो हो भन्ने पनि मैले महसुस गरिरहेको छु। म सबैप्रति आदरभाव व्यक्त गर्दै यो दिनको छनौट जो महान लेनिनको जन्मदिन त्यसै दिन पारेर जुन लेनिनको नेतृत्वमा दुनियाँमा असाधारण परिवर्तन ल्याउने एउटा देशको एउटा साधारण क्रान्ति होइन। हामी रुसको क्रान्ति, अक्टोबर क्रान्तिका कुरा गर्छौँ, यो रुसमा भएको थियो, अक्टोबर क्रान्तिका नामले परिचित छ, तर त्यो एउटा देश विशेषको मात्रै क्रान्तिको कुरा होइन, त्यो दुनियाँमै विश्वमै ठूलो परिवर्तन ल्याउने, जनचेतनामा, राष्ट्रिय भावनामा, राष्ट्रिय मुक्ति आन्दोलनहरूको एउटा नयाँ श्रृङ्खला सुरु गर्ने, समानताको चेतना सुरु गर्ने, यस काममा महान लेनिनको नेतृत्वमा भएको अक्टोबर क्रान्तिको महत्त्व छ। र लेनिनले नेतृत्व विज्ञान र संगठनात्मक सिद्धान्त, मार्क्सवादी दर्शनमाथि वा मार्क्सवादी समाज परिवर्तनको सिद्धान्तमाथि नेतृत्व विज्ञान र संगठनात्मक सिद्धान्त जुन प्रतिपादन गर्नुभयो, जुन अगाडि बढाउनुभयो, कम्युनिस्ट आन्दोलनको लागि मात्रै होइन, दुनियाँमै नेतृत्व विज्ञान भनेको के हो र संगठनात्मक सिद्धान्त के हो, संगठन कसरी चल्नुपर्छ। संगठनहरू त अलिअलि बनेका थिए तर कसरी चल्नुपर्छ भन्ने थिएन। त्यो प्रतिपादन भएपछि बल्ल पेरिस कम्युन भन्दा माथि उठ्यो दुनियाँको आन्दोलन अथवा अरू पनि आन्दोलनहरू, चार्टिस्ट आन्दोलनभन्दा अलिकति माथि उठ्यो आन्दोलन, किनभने नेतृत्व विज्ञान र संगठनात्मक सिद्धान्त प्रतिपादन भयो। अरू कुनै त्यसमा अलिकति थप घटाउ, जोड घटाउ अथवा थप थाप केही गरेका हुन सक्छन्, तर त्यसैमा आधारित भएर आज दुनियाँको नेतृत्व विज्ञान र संगठनात्मक सिद्धान्त त्यसैको आधारमा सञ्चालित छ। त्यस्तो लेनिन जसले दुनियाँमा एउटा देश विशेषमा त ठूलो परिवर्तन भयो नै, त्यो मात्रै होइन, विश्व रङ्गमञ्चमै, विश्व राजनीतिमै, विश्व व्यवस्थामै, विश्व अर्थतन्त्रमै सम्पूर्णमा ठूलो परिवर्तन आयो। त्यस्तो एउटा महान चिन्तकको पनि आज जन्मदिन। म उहाँको जन्मदिनको यस अवसरमा उहाँप्रति अत्यन्तै आदरभावका साथ श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कतिपयले भन्ने गर्छन् मार्क्सवाद मन पर्दैन, कतिपयले भन्ने गर्छन् लेनिनवाद मन पर्दैन। त्यो गुलाबको फुल कहिल्यै नदेखेकाले गुलाबको फुल मन पर्दैन भने जस्तै हो। जसले रसभरी कहिल्यै खाएको छैन उसले मलाई रसभरी मिठो लाग्दैन भने बुझेको छैन, देखेको छैन, थाहा पाएको छैन, सुनेका भरमा पछाडि कुदेको छ भने कसरी राम्रो लाग्छ? तर मार्क्सवादी दर्शन जसको कुनै जवाब छैन, एकपल्ट कसैले विश्व प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनलाई सोध्यो, ईश्वरबारे तपाईँको धारणा के छ? ईश्वरको अस्तित्वबारे तपाईँको धारणा के छ? ईश्वरबारे के भन्नुहुन्छ? आइन्स्टाइनको जवाफ थियो, मैले ईश्वर देखेका छैन, मलाई थाहा पनि छैन, म एउटा वैज्ञानिक हुँ। यदि ईश्वर मान्नुपर्छ भने, ईश्वर हुन्छ भने, ईश्वर भन्नुपर्छ भने कार्ल मार्क्सलाई भन्दा हुन्छ कि? किनभने यो दुनियाँलाई नयाँ ढङ्गले, न्यायोचित ढङ्गले, पुरानो ईश्वरले अलिकति काम गरेन, अलिक न्यायोचित बनाउन चाहिँ नयाँ ईश्वर कार्ल मार्क्स आयो भन्ने आइन्स्टाइनको भनाइ। अब आइन्स्टाइनले पढेको थियो थाहा पाए, नपढेकाले थाहा पाउँदैन, मार्क्सवाद मान्दैन भन्छ, नबुझेकाले मान्दैन भन्छ। हामी मार्क्सवादी दर्शन अनुसार, मार्क्सवादी लेनिनवादी सिद्धान्त अनुसार र यी सिद्धान्तहरू व्यवहारका क्रममा कार्यान्वयन हुँदै आउने क्रममा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा आधारभूत रूपमा सही मूल्य मान्यताहरू र प्रस्तावनाहरू अगाडि सारिएका थिए। कम्युनिस्ट पार्टी स्थापना गर्दै जनवादी क्रान्ति गर्नुपर्छ भनिएको थियो, सामन्तवाद समाप्त पार्नुपर्छ र गणतन्त्र ल्याउनुपर्छ भनिएको थियो, राष्ट्रिय हितको सम्पूर्ण रूपमा रक्षा हुनुपर्छ, वैदेशिक हस्तक्षेप थिचोमिचो हुनु हुँदैन, स्वाधीन सार्वभौम राष्ट्रको हैसियतमा हामीले हाम्रो राष्ट्रलाई पुर्याउनु पर्छ, त्यो कुरा थियो। सामाजिक असमानताहरू, विभेदहरू अन्त्य गरिनुपर्छ, सबै प्रकारका सामाजिक असमानता र विभेदको अन्त्य कम्युनिस्ट पार्टी स्थापनाको उद्देश्य थियो। र उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन, न्यायोचित वितरणमा जोड दिएको थियो, न्यायोचित समाज स्थापना, अधिकार र अवसरको समानता, यी सबै कुराहरू संक्षिप्तमा राखिएको थियो। मैले अघि सुरुमा भने, हामी अनेक उतार चढावहरूबाट आएका छौँ। पुष्पलालको अगुवाईमा अगाडि सारिएका विचारहरू राम्रा थिए, सही थिए, तर 7 सालको आन्दोलनसम्म कम्युनिस्ट पार्टीले, भर्खर स्थापना भएको कम्युनिस्ट पार्टी, अनि कसैले बोकेर होइन, आफ्नो खुट्टामा, आफ्नो बलबुत्तामा आन्दोलनमा अगाडि बढेको थियो। आजकल यसो मन पराएर किनेको दामी कुकुर पाल्ने चलन छ बोकेर। नेकपा एमाले त्यसरी कसैले बोकेर पालेको होइन, यो आफ्नो मैदानबाट हुर्किएको थियो। आन्दोलनसम्म, आन्दोलनपछि सही विचार सही नेतृत्वको विरुद्ध अलिअलि टिक्रमबाजहरू सुरु गरे पार्टीभित्र। 7 सालको आन्दोलन फागुनमा टुङ्ग्यो। कम्युनिस्ट पार्टीले अलिकति राष्ट्रवादी अडान राख्यो, देशभक्तिपूर्ण अडान राख्यो।
त्यसपछि डोकामा हालेर दिल्लीबाट फिर्ता लिएका तन्त्र, अरूले बोकेका अरू पार्टी आदि समेत कम्युनिस्ट पार्टीका विरुद्ध लागे, पुष्पलालका विरुद्ध लागे। असोजमा पुगेर संगठन कमिटी बनाउँदा संस्थापकहरूमध्ये एकजना सामेल हुन पाए, अरू सामेल पनि हुन पाए। संस्थापकहरू नै आउट। पुष्पलाललाई 8 सालमा लौखा गणतन्त्र भन्दै किनारा, लौखा जनवाद भन्दै किनारा, यस खालका कुराहरू भए। पहिलो सम्मेलन 8 सालमा, त्यहीँबाट पुष्पलाललाई किनारा गरियो। 10 सालमा पहिलो सम्मेलन, त्यहीँबाट स्थापना कालका नीतिहरू अनुसार पार्टी अगाडि जान सकेन। अवस्था कस्तो थियो? 8 सालबाटै काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि दुनियाँलाई लोकतन्त्र आयो। आजकल पनि काङ्ग्रेसका नेताहरूले आफूलाई लोकतन्त्रवादी र कम्युनिस्टलाई अधिनायकवादी भन्ने गर्छन्। राणा शासन फालियो, अरूलाई लोकतन्त्र आयो, तर कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। काङ्ग्रेसको शासनले 8 सालमै प्रतिबन्ध लगायो। 12 सालको अन्तिममा काङ्ग्रेस शासनबाट गयो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीमाथि बल्ल प्रतिबन्ध खुल्यो। 4 वर्ष प्रतिबन्धमा काम गर्नु पर्यो कम्युनिस्ट पार्टीले। अनेक प्रतिकूलताहरू, दमन चक्र। अहिले हामी यतिको मजबुत हुँदाखेरि तपाईँहरूले देख्नुभयो, हामीले प्रमुख पार्टी भएर सरकार बनाउँदा त के के हो, के के प्रयोग गरेर सरकारबाट हटाइयो, देख्नुभएको छ तपाईँहरूले। दुई पार्टीको तालमेल गरेर अत्यधिक बहुमत ल्याउँदा पनि 2 महिनासम्म मङ्सिरको अन्तिममा बन्नुपर्ने सरकार फागुनसम्म बन्दैन। अहिले हामी यति मजबुत हुँदाखेरि यो छ प्रतिक्रियावादीहरूको तरिका भने त्यति बेला कस्तो हुँदो हो कम्युनिस्ट पार्टी कमजोर भएका बेला। त्यो 8 सालको प्रतिबन्धदेखि लिएर तपाईँ पछिसम्म देख्न सक्नुहुन्छ। अस्ति मात्रै निर्वाचन सकिएपछि त्रिचन्द्र अगाडि अलिकति प्रदर्शनमा विद्यार्थीहरू निस्किए। यति निर्मम लाठीचार्ज, यति निर्मम विद्यार्थीहरूमाथि, जिम्मेवार नेताहरूमाथि। प्रतिक्रियावादीहरूले भन्ने लोकतन्त्र हो, तर गर्ने तानाशाही, दमनकारी, यस्ता अवस्थाहरू हामीले हेर्दै आयौँ। दुर्भाग्य, पार्टीको पहिलो महाधिवेशनले पनि सही स्थापना कालकै नीति लिइदिएको भए हुन्थ्यो, लिएन। दोस्रो महाधिवेशनमा अर्को जालझेल भयो, पुष्पलालका विरुद्ध षड्यन्त्र भयो, धोका दिइयो। पुष्पलालको नीति कार्यक्रम पास भयो, तर जालझेल गरेर फेरि नेतृत्व फरक पर्यो।
जसले गर्दा त्यो कार्यान्वयन नै हुन सकेन, अगाडि बढ्न सकेन। अनि राजावादी ट्रेनमा कम्युनिस्ट पार्टी परिवर्तनकारी होइन, राजावादी, राजतन्त्रका पारे जस्ता भए कम्युनिस्ट नेता आन्दोलनकारी ढङ्गले अगाडि जान सकेन। तेस्रो महाधिवेशनले पनि उपयुक्त नीति लिन सकेन, जसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन जनताले मन पराउन खोज्ने न्यायका सिद्धान्तहरू, तर त्यसको व्यवहार र त्यसले अपनाउनु पर्ने तत्कालिक नीतिहरू उपयुक्त हुन सकेन। नेपालको आन्दोलन शिथिल छिन्न भिन्नको स्थितिमा भयो। फुट चाहिँ यो 19 सालमा दक्षिणपन्थी राजावादी, जसलाई नेपालमा माझी पन्थी, यो केशरजङ रायमाझी पन्थी भनिन्छ, त्यो पन्थले गलत दिशामा लगेर पार्टी विभाजन गरायो। त्यसबाहेक विभाजित हुने भन्दा पनि छिन्न भिन्न भयो पार्टी। नेपाली कङ्ग्रेसले आन्दोलनकारी शक्तिसँग मिलेर जान चाहेन, जेसुकै गरे पनि राजाका पाउ समाउने, कम्युनिस्टसँग मिल्दै मिल्दैन भन्ने, प्रतिबन्ध लगाउँदाखेरि पनि राजासँग मिल्नुपर्छ भन्ने, कम्युनिस्टसँग मिलेर आन्दोलन गर्नुपर्छ नभन्ने। तपाईहरूलाई बताउनु, कम्युनिस्टले जम्मा 4 सिट ल्याए। हामी 15 सालको चुनाव भन्छौँ नि, 16 सालको सुरुमा भएको चुनावमा कम्युनिस्टले 4 सिट ल्याए, काङ्ग्रेसको 2/3 आयो। 2/3 काङ्ग्रेसले ल्याएको छ, 4 सिट कम्युनिस्टले ल्याएको छ। पुष्पलाल त्यही पार्लियामेन्टको पुनर्स्थापना हुनुपर्छ भनेर माग राख्ने, कङ्ग्रेसले त्यो माग नराख्ने। 4 सिट हुनेले त्यही पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्छ भन्ने, 2/3 ल्याउनेले त्यो पुनर्स्थापना हुनुपर्छ भनेर नभन्ने, यस्तो स्थिति थियो। र नेपालको लोकतान्त्रिक आन्दोलन, प्रगतिशील आन्दोलन, जनवादी आन्दोलन जे जे भने पनि अत्यन्त दमनकारी ढङ्गले 17 सालपछि छिन्न भिन्न पार्ने खालको स्थिति रह्यो। त्यसबीचमा हामीले अर्को एउटा आन्दोलन सुरु गर्यौँ। झापाबाट एउटा क्रान्तिकारी ढङ्गले अगाडि बढ्ने, एकता र एकीकरणको बाटोमा अगाडि बढ्ने, शिथिलता होइन गतिशीलता, दक्षिणपन्थी होइन क्रान्तिकारी बाटोमा अगाडि बढ्ने त्यो अभियान सुरु गर्यो। त्यसले एउटा नयाँ जागरण ल्यायो। अरू विभिन्न धाराहरू, पुष्पलालजीले 25 सालमा विभाजित शिथिल टुक्रिएको आन्दोलनलाई जोड्ने कोसिस गर्नुभयो। उहाँले तेस्रो सम्मेलन भनेर त्यसलाई जोड्ने कोसिस गर्नुभयो र अगाडि बढाउन खोज्नु। अर्कातिर मोहन विक्रम सिंह निर्मल लामाजीहरूले न्युक्लियस बनाएर 31 सालमा चौथो महाधिवेशन गरेर त्यसबाट अगाडि बढ्न खोज्नु। मनमोहन अधिकारीजीहरूको पूर्व कोशी प्रान्तीय कमिटी त्यस मार्फत अगाडि बढ्न खोज्नु र विभिन्न साना समूहहरू पनि त्यसरी अगाडि बढ्न खोजे। बढ्दै जाने क्रममा कसैले अलिक प्रभावकारी ढङ्गले आन्दोलन गर्न सके, कसैले के गर्न खोजे र 46 सालको आन्दोलनभन्दा पछि एउटा नयाँ परिस्थिति निर्माण भयो, जसले ठुला परिवर्तनका निम्ति सम्भावना फेरि ढोकाहरू खोल्यो।
मदन भण्डारीको नेतृत्वको वैचारिक परिवर्तन, आन्दोलनमा वैचारिक रूपमा व्यवस्थित गर्ने कुरा, त्यसको महत्त्वको सम्बन्धमा मैले अघि अलिकति भने। त्यो समय सोभियत संघ, पूर्वी युरोप उल्टिएको पल्टिएको, विभाजित भएको, टुक्रिएको, पतन भएको अवस्था थियो। दुनियाँमा हौवा थियो कम्युनिस्ट समाप्त भयो भन्ने। त्यस्तो बेला जनवादी आन्दोलन क्रान्ति गर्दै समाजवादतर्फ जाने, विभिन्न चरणमा हुँदै समाजवाद निर्माण गर्ने लक्ष्यका साथ अगाडि बढ्दै काम भयो। त्यो ठुलो एउटा सकारात्मक उपलब्धि थियो। हामीहरू विभिन्न प्रकारका अभ्यासमा गयौँ। नेकपा माओवादी त्यसबेला केन्द्र भइसकेका थिएन। माओवादी उसले सशस्त्र जनयुद्ध सुरु गर्यो। हामीले शान्तिपूर्ण आन्दोलन सुरु गर्यौँ, अगाडि बढाउँदै गयौँ। विभिन्न ढङ्गले कसरी आन्दोलनलाई सबल बनाउने प्रयासहरू भए। हामी शान्ति प्रक्रियामा आयौँ र एउटा फेरि नयाँ परिस्थिति सिर्जना गर्यौँ। हामीले वैशाख 63को आन्दोलनपछि सर्वथा एउटा नयाँ खालको संसदमा हुन सक्ने, निर्वाचित हुन सक्ने, निर्वाचित निकायमा बस्न सक्ने, निर्वाचित भएर सरकार बनाउन सक्ने, नीति कार्यक्रम कार्यान्वयन गर्न सक्ने यो नयाँ उचाइमा हामी गयौँ। यो दुईटै पार्टीहरू त्यस उचाइमा जब गयो, त्यहाँ पुगेपछि कहिले कहिले हाम्रा सैद्धान्तिक मतभेद आदि भए, केही भए, कहिले कहिले अलिकति प्रतिस्पर्धात्मक ढङ्गले पनि गयौँ। तर ती सबै कुराहरू थिग्रिँदै आए र अघि नै भर्खर प्रचण्डजीले भनिसक्नुभयो, यसपल्टको निर्वाचनभन्दा अगाडि, त्योभन्दा अगाडि म भन्न चाहन्छु, यदि एमाले र माओवादीको अग्रसरता हुँदैन थियो, हामी तयार हुँदैन थियौँ, या हामीले बल गर्दैनथ्यौँ, हामीले कोसिस गर्दैनथ्यौँ, हामीले लतारेर घिसारेर ल्याउँदैनथ्यौँ भने संविधान बन्न सम्भव थिएन। एमाले र माओवादी केन्द्रका बीचमा 16 बुँदे सम्झौता त अन्यत्र पनि भयो, तर 16 बुँदे सम्झौताको प्रारम्भ हामीले गर्यौँ, अगाडि हामीले बनायौँ। त्यो 16 बुँदे सम्झौतामा बाँधेर चेपेर नै हामीले संविधान जारी गर्यौँ। संविधान जारी गरिसकेपछि पनि निर्वाचन गराउन कठिन थियो। बीचमा हाम्रा बीचमा अलिकति तनावयुक्त सम्बन्धहरू पनि भए, तर चुनावभन्दा अगाडि हामीले हेर्यौँ, यदि चुनाव गराउनु छ भने हामीले विभिन्न ठाउँबाट चुनाव गराउन दबाब दिनुपर्छ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु, नेपालको मिडियालाई धन्यवाद भन्न चाहन्छु। अघि पछि कहिले कहिले अलिकति जसोतसो पनि मिडियाले कहिले कहिले लेखिदिन्छ, तर निर्वाचन गराउने मामलामा, लोकतन्त्रलाई अगाडि बढाउने मामलामा, संविधानको कार्यान्वयन गराउने मामलामा, मुख्य आधारभूत महत्त्वपूर्ण मामलामा संचार जगत अत्यन्त सजगताका साथ एकजुट भएर अगाडि बढ्यो। नेपाली जनता र पार्टीका तमाम पार्टीका कार्यकर्ता, हाम्रा मात्रै होइन, अरू पार्टीका पनि, दक्षिण पार्टीका, पन्थी पार्टीका पनि, र पार्टीका नेताहरूले चुनाव हुने नहुने अनेक षड्यन्त्र गरिरहँदा कार्यकर्ता र ती पार्टीका आसपासमा रहेका बुद्धिजीवीहरू चुनाव हुनै पर्छ भन्ने मान्यतामा यसरी चुनावको एउटा वातावरण बन्यो। चुनाव गराउनका लागि हाम्रो एकता जरुरी थियो र हाम्रो संयुक्त प्रयास, संयुक्त दबाव जरुरी थियो एउटा। दोस्रो, हामीले त्यति बेला गरेको महत्त्वपूर्ण फैसला, अब हामी कुनै पनि हिसाबमा हामी फुट्ने र त्यसको लाभ प्रतिक्रियावादी शक्तिहरूले, दक्षिणपन्थीहरूले, कम्युनिस्ट विरोधीले, जनविरोधीहरूले हामी फुटेको लाभ उनीहरूले लिने त्यो स्थिति हुन दिनु हुँदैन, हुन सक्दैन। हामीले त्यो फैसला गर्यौं, त्यो संकल्प गर्यौं। अब हामी फुट्ने र अरूले त्यसको लाभ लिने यो हुन सक्दैन। त्यसकारण हामी जुट्ने र जुटेर अगाडि बढ्ने। कसरी जुट्ने सम्बन्धमा अघि प्रचण्डजीले राखिसक्नुभयो, हामी कसरी जुट्यौँ भन्ने कुरा। हामी साझा घोषणापत्र तयार गरेर चुनावी तालमेल मात्रै गर्ने कि पार्टी एकता गर्ने? अलिकति सेन्टिमेन्टल, अलिकति केही केही पार्टी एकता हुनभन्दा अगाडि केही केही सेन्टिमेन्टल कुराहरू आउँछन्, अलिअलि आफ्नो अर्को भन्ने खालका भावनाहरू पनि कहिले कहिले प्रकट भइदिन्छ। आज पनि अलिकति कार्यक्रमको सुरुमा दाँतमा किडिक्क ढुङ्गो लागेको त्यस्तै भएर पनि यस्तो यो एकता हुनभन्दा अगाडि यस्ता कुराहरू कहिले कहिले देखा पर्छ, तर हामी त्यस्तैमा अल्झिनु हुँदैन। ठुला उद्देश्यहरू हाम्रा अगाडि महान उद्देश्यहरू छन्, महान सम्भावना छन् र त्यसमा हामी कुनै खेलबाड गर्न सक्दैनौँ। अर्को, हुन त प्रचण्डजीले भन्नुभयो, अलिअलि सेन्टिमेन्टल भाषण गर्दाखेरि भन्नुभयो, अब प्रचण्डले नमाने पनि केपी ओलीले नमाने पनि एकता हुन्छ भनेर। म अलिक त्यति सेन्टिमेन्टल कुरा गर्न अलिक चाहन्न। यो कुनै अन्तबाट आइलागेको एकता र हामीले चाहिँ बाटा भेट्टाएर टपक्क टिपेर हिँडेको एकता होइन। बडो मेहनत गरेर हामीले बनाएको हो नि, हामी लिड गरिराखेका छौँ यसको। अनि यसमा धेरै थकाइ पनि मार्न नपाएको होला, सुत्न पनि नपाएको होला, कहिले कहिले भनेको समयमा खान पनि नपाएको होला, कहिले कहिले यो भएन त्यो भएन साथीहरूका गुनासा आदि पनि सुन्नु परेको होला। त्यो त हामीले सुन्नु परेकै छ नि। र यहाँसम्म आइपुगेको चाहिँ भवितव्यले अन्तले कतैबाट बजारमा सुपर मार्केटमा घुम्न गएका बेला एकता देखेर हामीले टपक्क टिपेर ल्याएको होइन, यो बडो मेहनतले यहाँ ल्याइ पुर्याएको। अनि हामीले गरेनौँ भने भन्ने कुरो कहाँबाट आउँछ? हामीले गरेनौँ भने हामीले नगरेको भए हुँदैन थियो, नगरेको भए कसरी हुन्थ्यो? हामीले गरेर भएको, अब पनि हामी गर्छौँ। उहाँले जोड दिनलाई के भने कुनै पनि हालतमा गर्छौँ भन्नका लागि अब हामीले नगरे पनि हुन्छ भनेर, नगरिकन कसरी हुन्थ्यो? नगरी हुँदैन। अब हामीले अरू कसैलाई दोष लगाउने, कसैको टाउकोमा जिम्मेवारी फालेर उम्किने त्यो हामीसँग ठाउँ छैन। हामीले अब एकतालाई सफल पार्ने बाहेक अर्को बाटो छैन।
अस्ति मैले हाम्रो संयोजन समितिको बैठकमा भने, हामी यो ठाउँमा पुगिसक्यौँ, अब त मेरो जुत्ता मिलेन त्यसकारण आउँदैन भन्ने ठाउँ छैन। जुत्ता मिलेन भने खुट्टा अलिक ताकतोच गरेर पनि मिलाउनु। जुत्ता मिलेन मात्रै होइन, अब त खुट्टा तासेर पनि मिलाउनु पर्छ, तर अब अर्को बाटो छैन। हामी त्यो बिन्दुमा पुगिसक्यौँ। हामीले देशका अगाडि प्रतिबद्धता जनाइसक्यौँ, अब यो भएन त्यो भएन भन्ने ठाउँै छैन। र म भन्न चाहन्छु, अघि उहाँले तीनटा सूत्र शब्दहरू भनिसक्नु भएको छ, असमानता, विभेद आदिको अपमानको बीचमा एकता हुँदैन, सम्मान, समानता, समझदारी, त्यसका आधारमा एकता हुने। हामी हिंसाको बाटो आजको नेपालको आवश्यकता होइन, हिंसाको बाटोमा जाँदैन नेपाल, जान हुँदैन। कतिपय तत्त्वहरू स्वार्थका लागि, लाभका लागि, अनि यसो धमिलो पानी जस्तो कतै बग्यो भने ढोक्सा थाप्ने हिसाबले क्रान्तिका गफ। योभन्दा ठुलो क्रान्ति के हुन्छ? कम्युनिस्टको सरकार कि क्रान्तिले के ल्याउँछ त? के ल्याउँछ? के चाहिँ कम्युनिस्टको सरकार बाहेक ल्याउने के? कम्युनिस्टको सरकार ल्याउने होला, जनताका लागि काम गर्ने सरकार ल्याउने होला, जनताका लागि काम गर्ने नीति कार्यक्रम ल्याउने होला, जनताका निम्ति बजेट बनाउने होला, जनताका निम्ति सुशासन ल्याउने होला, भ्रष्टाचार नियन्त्रण गर्ने होला। कि क्रान्ति गरेर अर्को ल्याउनुहुन्छ? बाटा बनाउने होला, बिजुली निकाल्ने होला, शिक्षामा सुधार गर्ने होला, स्वास्थ्यमा सुधार गर्ने होला, अस्पताल बनाउने होला, विश्वविद्यालय बनाउने होला, जीवनलाई उपयोगी हुने शिक्षा दिने होला। अब फेरि गर्ने क्रान्ति भनेको के? के गर्ने? त्यो क्रान्तिले के गर्छ? त्यसको गन्तव्य के? त्यसकारण यो हामी बहुत स्पष्ट छौँ। शान्तिपूर्ण ढङ्गले जननिर्वाचित निर्वाचनको माध्यमबाट, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीको माध्यमबाट अगाडि बढ्ने हो। प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, अरू बाटो छैन। निषेधको होइन, प्रतिस्पर्धाविहीन होइन, र शान्तिपूर्ण प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, जननिर्वाचित राजनीति, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, पारदर्शी आर्थिक क्रियाकलाप, स्वच्छता, भ्रष्टाचारको अन्त्य, सुशासन। प्रशासन र सरकार भनेको मालिक र शासक होइन, जनताको सेवा गर्ने, जनताका अधिकारको रक्षा गर्ने, विकासका निम्ति संयोजनकारी ढङ्गले जनतालाई अधिकार सम्पन्न बनाउन कसरी योजना बनाउने, कसरी संयोजनकारी भूमिका दिने, योजना नीति कार्यक्रम त्यसरी बनाउने, जनतालाई गोलबन्द गरेर नेतृत्व गर्ने, त्यो काम हो सरकारको। त्यसकारण हिजोको मान्यता होइन, आजका जनताका समस्या ती समाधान गर्न सरकार केन्द्रित हुनुपर्छ। हो, यो अहिले बनेको कम्युनिस्टको जनताको सरकार त्यसका निम्ति बन्यो। यो यसै बाटोबाट, यो लोकतान्त्रिक बाटोबाट, पारदर्शिताको बाटोबाट, सुशासनको बाटोबाट, नै प्राप्त हुन्छ। यो हाम्रो विश्वास हो। यही विश्वासमा हामी एकताबद्ध भएका छौँ। यही बाटोमा हामी एकताबद्ध भएका छौँ। हामी एकताबद्ध भएको बाटो यो हो। यसमा अन्यल खडा गर्न, अधिनायकवादतर्फ जाने भयो भन्न एउटा पार्टीको नेताले भनेको भनेर कमेन्ट आएको मैले हेरेको छु, कति साँचो कति झुटो थाहा छैन, तर अधिनायकवाद सुरु भइसक्यो। प्रधानमन्त्रीका विरुद्ध कोही बोल्न पनि लेख्न पनि डराउने अवस्था छ। सञ्चार माध्यमले त बोल्दै बोल्दैन, लेख्दै लेख्दैन। पत्याउनुहुन्छ तपाईँहरू? पत्याउनुहुन्छ? प्रधानमन्त्रीका विरुद्ध लेख्न डराउँछन् अरे, फेरि भन्न कसरी सकियो? नेपालका पत्रकारहरूलाई यत्रो अपमान गर्न आँट कसरी आयो? छक्क लाग्छ। नेपालको प्रेस जगतको यत्रो अपमान गर्ने हिम्मत कसरी भयो? तर मान्छेले गति नै छोडेपछि के जे बोले पनि हुन्छ। हामी यसमा एकताबद्ध भएका छौँ। राष्ट्रियताको सवालमा हामी एकताबद्ध छौँ। छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। हामी हाम्रो देशका हितलाई सर्वोपरि राख्छौँ। हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता यसमा तलमाथि हुन दिँदैन। र स्वाधीनता भन्ने, स्वतन्त्रता भन्ने, तर स्वाधीनताको प्रयोग गर्न नसक्ने निरीहता होइन, यथार्थमा स्वाधीनताको प्रयोग गर्ने र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने। राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दा हामीले सधैँ भन्ने गरेका छौँ, राष्ट्रिय हित भनिरहँदा न्यायोचित हुनुपर्दछ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता मूल्य मान्यता अनुसार हुनुपर्दछ। इन्टरनेसनल अब्लिगेसनका पक्ष, उत्तरदायित्वका पक्ष, भविष्यप्रतिको पक्ष समेतलाई हेर्नुपर्छ राष्ट्रिय हितहरूको कुरा गरिरहँदा। यसर्थ हामी हाम्रो देश, मैले भन्ने गरेको छु, यो कुनै सम्झौताले बनेको देश होइन। कतिवटा देश सम्झौताले बन्ला, यो सम्झौताले होइन, इतिहासको क्रममा विकसित भएको देश हो। यो इतिहासको क्रममा लडेर, बचेर, जोगिएर स्वाधीनता कायम राखेर आएको देश हो। यसर्थ हाम्रा निम्ति स्वाभिमान गर्ने, गौरवान्वित हुने इतिहास छ र हामी गौरवान्वित छौँ नेपालीको रूपमा। र हाम्रो गौरव, हाम्रो स्वाभिमान हामी तलमाथि पर्न दिँदैनौँ। यसो गरिरहँदा हाम्रा छिमेकीहरूका हितहरूलाई पनि हेर्छौँ, उनीहरूका विरुद्ध हाम्रो भूमिको प्रयोग हुन नदिने ती कुराहरू हामी हेर्छौँ। उनीहरूका विरुद्ध हामी हाम्रो भूमि प्रयोग हुन दिँदैनौँ। उनीहरूका न्यायोचित हितहरूका विरुद्ध हामी हाम्रो भूमि प्रयोग हुन दिँदैनौँ। हामी हाम्रो भूमिलाई कुनै प्रकारको आतंकवाद होस् अथवा अरू प्रकारका अनुचित क्रियाकलाप, अन्तर्राष्ट्रिय कालाबजारी, माफिया तन्त्र, तस्करी, लागु औषध, मानव बेचबिखन, महिला बेचबिखन, कुनै पनि हिसाबले अथवा जाली नोट, यस्ता कुनै कुराका निम्ति किञ्चित प्रयोग गर्ने थलो पनि हामी बन्न दिन सक्दैनौँ। हामी हाम्रा छिमेकीहरूसँग पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा सम्बन्ध कायम गर्छौँ, सुमधुर सम्बन्ध अगाडि बढाउँछौँ। यसमा हाम्रो सहमति छ। दुईटा छिमेकीसँग सन्तुलित सम्बन्ध, दुईटै छिमेकीका विकासको लाभ हामी लिन सक्छौँ, दुईटैसँग मिलेर हामी काम गर्न सक्छौँ र हाम्रो विविधतायुक्त देशमा साम्प्रदायिक विद्वेष कुनै पनि हिसाबले, कुनै पनि नाममा, कुनै पनि बहानामा साम्प्रदायिक विद्वेष होइन। सामाजिक सद्भाव, सामाजिक न्याय र समानता, सामाजिक सद्भाव र त्यसमा आधारित राष्ट्रिय एकता हाम्रो नारा हो। यसमा हाम्रो एकता छ दुई पार्टी नीतिगत रूपमा। यत्तिकै हामी एकजुट भयौँ मात्रै भनेको होइन, यो मेलामा लगाएको मित होइन। आन्दोलनको सहयात्रा एउटै बाटो, एउटै गन्तव्यमा पुग्ने, एउटै बाटो हिँड्ने त्यो कुरा हो। त्यसकारण हाम्रा नीतिगत सहमति छ र स्थिरता र स्थायित्व चाहिन्छ, शान्ति चाहिन्छ देशमा। त्यसमा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ र त्यसमा हाम्रो एकता छ। र सर्वोपरि कुरा अब मूलतः राजनीतिक अधिकार प्राप्तिको, सैद्धान्तिक रूपमा समानता प्राप्तिका प्रश्नहरूको त्यो उपलब्धि हामीले संविधानबाट संस्थागत गरिसक्यौँ। अब हामीले समृद्धितर्फको हाम्रो यात्रालाई तीव्रताका साथ योजनाबद्ध ढङ्गले अगाडि बढाउनु छ। हाम्रा सम्पूर्ण प्रयास र हाम्रा मित्रहरूका पनि प्रयासहरूलाई जोडेर अगाडि बढाउनु छ। यो समृद्धिको यात्रामा अघि नै मैले भने भ्रष्टाचार नियन्त्रण, स्वच्छता, सुशासन र कर्मचारी तन्त्र वा प्रशासन जनताको सेवा गर्ने हो, विकासको संयोजन गर्ने हो भन्ने कुरालाई ध्यानमा राखेर त्यस अनुसारका नीतिका साथ अगाडि जाने कुरामा हाम्रो सहमति छ। अब एकता हुन रोक्न पर्ने कुनै कुरा कहीँ छ? कहीँ देखिन्छ केही? सब कुरामा हाम्रो सहमति छ। अब एकता रोक्ने केले? एकता रोक्न पर्ने कारण, रोक्न सक्ने ठाउँ, रोक्न सक्ने तर्क के पनि छैन। यसर्थ एकता निकट भविष्यमा हुन्छ। अलिअलि केही केही सेन्टिमेन्टल कुरा कहिले कहिले देखेर पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो हामी धेरैपल्ट एकता गर्दै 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 आएका हुनाले, धेरै समूह मिलाउँदै मिलाउँदै आएका हुनाले मिल्नभन्दा अगाडि के हुन्छ, मिलिसकेपछि कस्तो हुन्छ त्यो हामीले देखेका छौँ। मिल्नभन्दा अगाडि अर्को अर्कै जस्तो लाग्छ। अब बिहे गर्नभन्दा अगाडि त एउटै घर हुँदैन, दुलहीको घर अन्तै हुन्छ, दुलहाको घर अन्तै हुन्छ। त्यसकारण यो घर त्यो घर भन्ने हुन्छ। बिहे गरिसकेपछि एकै घर हुन्छ, अनि त्यो घरको बाछोको पनि माया लाग्छ, त्यो घरको बिरालोको पनि माया लाग्छ, त्यस घरको कुकुरको पनि माया लाग्न थाल्छ एकता भएपछि। यो एकता पनि त्यस्तै त्यस्तै हो। अनि पछि एकता भइसकेपछि अचम्म लाग्छ, त्यो 9 गते दाँतमा किडिक्क गरेर 3 घन्टा अलिअलि कराकुर गरेको के रहेछ, आफैलाई हाँसो लाग्छ, आफैलाई त्यो अचम्म लाग्छ, के गरे होला, किन गरे होला त्यो जस्तो। तर एकताभन्दा अगाडि त्यस्ता कुराहरू कहिले कहिले देखा पर्छ। त्यो कुरा एकताभन्दा अगाडिको कुरा हो। यसलाई हामीले धेरै गम्भीरता साथ लिनु हुँदैन। निकट भविष्यमा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्छौँ, एकता घोषणा गरेर अगाडि बढ्छौँ, एउटा आन्दोलन बनाएर अगाडि बढ्छौँ। यदि आज अघि यसो सञ्चार माध्यममा आएका कुराहरूले कम्युनिस्ट आन्दोलनको, नेपालको, नेपाली जनताको हित नचिताउने तत्त्वहरूको मनमा कतै आशाको केही टुसो पलाउन खोजेको भए बेकार हो। त्यो टुसोको केही अर्थ छैन, त्यसको भविष्य छैन। हेर्दा हेर्दै टुसो बिलाउँछ। त्यो म ढुक्कले भन्न सक्छु। म साथीहरूलाई पनि ढुक्क रहन आग्रह गर्न चाहन्छु। कुनै एकता विरोधी तत्त्वहरूले कसैले आश नगरे हुन्छ। अघि प्रचण्डजीले भन्नुभयो नि, अचानक 17 गते यही ठाउँमा हामीले तत्काल मिडियाका साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई खबर गर्यौँ, के हुन आँट्यो, के हुन आँट्यो। आउँदा त अचम्मको घोषणा भयो, एमाले र माओवादी केन्द्र चुनावी तालमेल गरेर एउटा दस्तावेज लिएर, एउटा चुनावी कार्यक्रम लिएर पो अगाडि जाने घोषणा गर्छन्, पछि एकता पनि गर्छौँ भन्छन्। एउटै कार्यक्रम कसरी हुन सक्छ भन्दै थिए। फेरि रोयल इभेन्ट कि के भन्ने तीन कुनेमा गएर हामीले भव्य ढङ्गले यस्तो हुन्छ एकताको भने घोषणा यस्तो हुन्छ भनेर हामी यो कार्यक्रम लिएर जान्छौँ भनेर एकताको कार्यक्रम पनि अर्को छक्का परे। तपाईँहरूले पनि सुन्नुभयो होला, चुनावसम्म हो, त्यसपछि सरकारमा यिनीहरूसँगै कहाँ बस्न सक्छन् भन्ने।